नमस्कार दर्शकवृन्द, यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। घरबाटै प्रश्न घरमै जवाफ न्यूज 24 टेलिभिजनको यो विशेष प्रस्तुति हामी सातवटै प्रदेशमा अभियान स्वरूप सञ्चालन गरिरहेका छौँ र आज हामी विशेष गरेर कर्णाली प्रदेशमा केन्द्रित हुनेछौँ। यति बेला कोरोना भाइरसको प्रभावले शक्तिशाली र विकसित भनिएका देशमा समेत यसको कहरले आक्रान्त बनिरहेको स्थिति छ। भाइरसको कहर थामिनुको साटो उल्टै बढिरहेको स्थिति छ। दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या 1,08,737 पुगिसकेको छ। भाइरसका कारण हालसम्म 17,76,900 बढी सङ्क्रमित हुँदा 4 लाख बढी निको भइसकेका छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै अमेरिकामा मृतकको सङ्ख्या बढिरहेको छ। यता दक्षिण एसियाली मुलुक समेत यसको चपेटामा परिरहेका छन्। भारतमा अहिलेसम्म 250 जनाको मृत्यु भएको छ भने 7,000 बढी सङ्क्रमित भइसकेका छन्। छिमेकी मुलुक भारतमा 200 बढीले ज्यान गुमाउँदा नेपालमा सङ्क्रमितको सङ्ख्या 12 पुगिसकेको छ। वीरगञ्जमा 3 जना भारतीय नागरिकमा भाइरसको सङ्क्रमण देखिएपछि नेपालमा भाइरसको सङ्क्रमण देखिनुको सङ्ख्या 12 पुगेको हो। यद्यपि 3 जना भारतीय नागरिकमा देखिएको सङ्क्रमण भने स्वास्थ्य मन्त्रालयले पुष्टि गर्न बाँकी नै छ। यस्तोमा नेपालले पनि जोखिम न्यूनीकरण गर्न थप योजना अघि सार्न जरुरी भइसकेको छ। सङ्घीय संरचना अनुसार तिनै तहका सरकारले काम गरिरहेका छन्। आज हामी विशेष गरेर कर्णाली प्रदेशमा केन्द्रित हुँदैछौँ र यो नेपालमा पनि लकडाउन चलिरहँदा यति बेला मानिसको दैनिकी जीवनमा पनि प्रभाव परिरहेको छ र खास गरी कर्णाली प्रदेशका आम नागरिकहरूको समस्या सम्बोधनका लागि, सहजीकरणका लागि आज हामी प्रयास गर्नेछौँ र सम्बन्धित निकायसँग त्यसको जवाफ खोज्ने प्रयासमा हामी छौँ। यति बेला मलाई जानकारी प्राप्त भएअनुसार पहिलो सर्वसाधारण जोडिसक्नु भएको छ कर्णाली प्रदेशबाट। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए हजुर सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
एउटा जिज्ञासा, म पोखराबाट बोल्दैछु होइन। मैले यो विगतमा यो इन्डियन च्यानलले नेपालको चाहिँ कुप्रचार जति गरे नि, अहिले फेरि त्यो भारतीय नै देखिए हाम्रो चाहिँ सिमानामा आएर 3 जना थप होइन।
हजुर
यो विषयमा हाम्रो सञ्चार माध्यमबाट हाम्रो परराष्ट्र मन्त्रालय, गृह मन्त्रालयमा हाम्रो खबरदारी नेपालको तर्फबाट के यो विरोध जनाउने प्रक्रिया के भयो कि भएन भन्ने जानकारी लिन पाउन सर भनेर सूचना पाउन।
हुन्छ, यस विषयमा हामी जानकारी पक्कै पनि पछि विस्तृतमा दिनेछौँ। खास गरी हामी आज कर्णाली प्रदेशमा केन्द्रित छौँ र कर्णाली प्रदेशका आम सर्वसाधारणहरूले कुनै पनि समस्या, अप्ठ्यारो स्थिति भोगिरहनु भएको छ भने हामीलाई कल गर्न सक्नुहुनेछ। यति बेला नेपालले पनि सङ्क्रमितको सङ्ख्या बढ्न नदिन परीक्षणको दायरा बढाउन पनि सरकार गम्भीर हुनुपर्ने अवस्था छ, किनभने 12 जनामा सङ्क्रमण देखिसकेको स्थिति छ। यद्यपि 3 जना जो सङ्क्रमितको कुरा छ, भर्खरै सर्वसाधारणले कल गरे अनुसारले पनि उहाँले पनि यही जिज्ञासा राख्न खोज्नु भएको थियो। यसलाई थप आज स्वास्थ्य मन्त्रालयले पुष्टि गर्न बाँकी नै छ। अहिले नेपालमा पनि कोरोना भाइरसको रोकथाम नियन्त्रणका लागि भन्दै सरकारले आगामी वैशाख 3 गतेसम्म लकडाउन गरेको स्थिति छ र लकडाउनको आज 20औं दिन, विशेष गरी लकडाउनका कारण अहिले विभिन्न क्षेत्रहरू यसको चपेटामा परेका छन्। दर्शकवृन्द, पर्यटन, खाद्य सङ्कट, ज्याला मजदुरी, रेमिट्यान्स, अर्थतन्त्र, कृषि, विदेश जाने विद्यार्थी, शिक्षा, राजनीति, स्वास्थ्य लगायतका क्षेत्र अहिले लकडाउनका कारण प्रभावित बनेका छन्। कोरोना भाइरस विरुद्ध लड्न सरकारले गरेको लकडाउनको प्रभावले खास गरी आम सर्वसाधारणको दैनिक जीवनमा असर परेको छ। यसैलाई मध्यनजर गर्दै आम सर्वसाधारणको समस्या र गुनासो समाधान खोज्ने न्यूज 24 टेलिभिजनको प्रयास हो घरबाटै प्रश्न घरमै जवाफ। हामी सातै प्रदेशका सर्वसाधारणका समस्याको समाधानका लागि सहजीकरणको प्रयासमा जुटेका छौँ, जस अन्तर्गत आज हामी कर्णाली प्रदेश केन्द्रित हुँदैछौँ। विकट मात्र नभई प्रकृतिको वरदान पनि हो कर्णाली प्रदेश। प्रचुर सम्भावनाको उर्वर भूमि कर्णाली प्रदेश, तर पनि कर्णालीका अधिकांश मानिसको पिठ्यूमा भारी नबोकी चल्दैन दैनिकी। कर्णाली प्रदेश स्वास्थ्य शिक्षाका हिसाबले पनि अन्य प्रदेशको तुलनामा निकै पछाडि छ। यदि यो समयमा तपाईँले कुनै समस्या भोगिरहनु भएको छ भने हामीलाई कल गर्न सक्नुहुनेछ। यति बेला कोही सर्वसाधारण फेरि पनि जोडिनु भएको छ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म हजुर विष्णुप्रसाद अधिकारी। अनि
विष्णुप्रसाद अधिकारी भन्नुभयो।
हजुर, म अहिले बनकोटवा वैद्यनाथ गाउँपालिका वडा नम्बर 5।
हजुर,
हजुर, वडा नम्बर 5बाट बोलिरहेको।
कुन कुन जिल्लाबाट बोल्नुभयो सर?
हजुर,
विष्णुजी, कुन जिल्लाबाट हामीलाई कल गर्दै हुनुहुन्छ यति बेला तपाईँले?
म बाँके जिल्लाबाट।
बाँकेबाट।
हजुर।
तपाईँको समस्या चाहिँ के होला खास गरी?
मेरो समस्या भनेको अब लकडाउन भएको धेरै टाइम भइसक्यो होइन। यहाँ गाउँमा रासन बासन पानी दिएको होइन, तर हामीलाई नाम पनि लेखाएर लगेको अहिलेसम्म दुई तिनपल्ट नाम लेखाउँदाखेरि अरूलाई 4-5 पल्ट भएको मान्छेलाई दिए, हामीलाई दिएको छैन।
हजुर,
अब।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु विष्णुजी सहभागिताका लागि। र पक्कै पनि हामी उहाँले बाँकेबाट हामीलाई कल गर्नुभएको थियो र विशेष गरी आज हामी कर्णाली प्रदेशमा केन्द्रित छौँ। कर्णाली प्रदेशका आम सर्वसाधारणहरूले भोगिरहनु भएको समस्यामा केन्द्रित रहिरहेका छौँ। यद्यपि लकडाउनका कारण देशभरका आम सर्वसाधारणहरू यति बेला समस्यामा हुनुहुन्छ, विभिन्न क्षेत्रहरू यसले प्रभाव पारिरहेको स्थिति छ। तर आज हामीले सातै प्रदेशमा यो अभियान सञ्चालन गरिरहँदा, यो अभियान स्वरूप कार्यक्रम सञ्चालन गरिरहँदा आज भने हामी कर्णाली प्रदेशमा केन्द्रित हुँदैछौँ र कर्णाली प्रदेश स्वास्थ्य शिक्षाका हिसाबले पनि अन्य प्रदेशको तुलनामा निकै पछाडि छ। प्रभावकारी स्वास्थ्य सुविधा दिने अस्पताल नभएकै कारण वर्षेनी कैयौँ सर्वसाधारणले कर्णाली प्रदेशमा ज्यान गुमाउँछन्। सुत्केरी महिलाको समयमै अस्पताल पुग्न नपाएर अकालमै मृत्यु हुन्छ। तर कर्णाली प्रदेश मुलुककै एक अनुपम क्षेत्र हो जहाँ सम्भावनाले अवसर दिएको छ भन्ने कुरा अझै पनि कैयौँ मानिसले यसको आभास गर्न पाएका छैनन्। यति बेला फेरि पनि सर्वसाधारण जोडिनु भएको छ हामीसँग सुर्खेतबाट। नमस्कार, सुर्खेतको कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार,
बाट तीर्थबहादुर भण्डारी।
को बोल्दै हुनुहुन्छ?
तीर्थबहादुर भण्डारी।
कृष्णबहादुर भण्डारी। सुर्खेतको कुन ठाउँबाट कल गर्नुभयो?
तीर्थबहादुर भण्डारी। हजुर
तीर्थबहादुर भण्डारी भन्नुभयो।
हजुर हजुर।
तीर्थजी, सुर्खेतको कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3बाट।
यहाँको समस्या चाहिँ के होला?
समस्या चाहिँ अहिले खाद्यान्न र तेलको रेट एकदम पहिलेभन्दा धेरै बढिरहेको छ अहिले होइन।
हजुर
म पनि एउटा व्यवसाय मान्छे हो, रिटेल व्यवसाय।
हजुर, मतलब अब तपाईँले चाहिँ त्यहाँ खास गरी खाद्यान्न, तेल लगायतका वस्तुहरूमा चाहिँ उपभोग्य वस्तुहरूमा मूल्य वृद्धि भयो, यो महँगी भइरहेको छ भन्ने तपाईँको जिज्ञासा हो।
हजुर हजुर।
अब यसका लागि कालोबजारी नियन्त्रणका लागि, यो महँगी नियन्त्रणका लागि स्थानीय सरकार, स्थानीय प्रशासनहरूले पनि पहल गरिरहेका छन्, यसको नियन्त्रणका लागि उनीहरू लागिरहेका छन्। खास गरी तपाईँले आफ्नो ओडामा चाहिँ जुन यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 मा चाहिँ यसको सक्रियता चाहिँ कस्तो पाउनु भएको छ यो नियन्त्रणका लागि उहाँहरूले?
सक्रियता अब मेरो व्यवसाय त नर्मल सानो व्यवसाय हो नि होइन। त्यसमा अब पहिलाको अब एउटा तेलको कार्टुनमै 120-30 रुपियाँ फरक छ, अनि पिठोहरूमा 40-50 रुपियाँ पहिलेभन्दा अहिले होलसेलमै फरक छ, त्यस्तो भइरहेको छ।
जस यो जुन यो फरक छ यो पनि अत्यन्त धेरैको फरकमा छ भन्न खोज्नुभयो।
हजुर एकदम धेरै फरक छ। तेलमा एक कार्टुनमा 120 रुपियाँ फरक छ पहिले र अहिले मूल्यमा।
यो वडा कार्यालयभरिकै समस्या हो अथवा जिल्लाकै समस्या हो कि अथवा के हो, तपाईँले के पाउनु भएको छ?
यो जिल्लाकै समस्या हो सर। यो एउटा अनुगमन टोली पनि आउनुभएको थियो, मैले सबै टिपाएको थिएँ त्यहाँ पनि।
हजुर
अब सबै समस्या टिपाएको के अरे उहाँबाट अब केही पहल भएन। अब तेलहरू झन् हिजो एउटा रेट थियो, आज एउटा अर्को रेट छ। अब हामी सानो व्यवसाय बेच्नै गाह्रो भएको छ। अब कालोबजारी हुन्छ भन्ने हामी अब डरले, हामीलाई पनि डर लागिरहेको छ होइन।
हजुर,
अब यो होलसेलर व्यापारीले नै महँगो रेटमा बेचिरहेछन्, त्यही जानकारी गराउनलाई हो सर।
हुन्छ, यहाँको यो समस्याको लागि धन्यवाद। हामी पक्कै पनि यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ, उहाँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत यसको जवाब खोज्नेछौँ, किनभने सरकारले पनि अहिले यो विषम परिस्थितिमा आम नागरिकहरू प्रभावित भइरहेको अवस्थामा आम नागरिकहरूलाई दैनिक जो खाद्यान्नको जोहो गर्न समेत समस्या परिरहेको स्थितिमा सरकारले पनि यो कालोबजारी नियन्त्रण गर्नका लागि भनेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले स्थानीय प्रशासन मार्फत आफ्नो सक्रियता बढाएको स्थिति छ। यसको लागि अनुगमन पनि गरिरहेको स्थिति छ। यद्यपि कतिपय ठाउँमा यसको अनुगमन प्रभावकारी हुन सकेको छैन, जसमध्ये तपाईँले पनि यो समस्या गुनासो राख्नुभयो र सम्बन्धित निकायको ध्यान आकर्षण हामी गराइरहेका छौँ यस विषयमा र खास गरी हामी सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र त्यहाँको स्थिति, सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकाको स्थिति के छ भन्ने विषयमा बुझ्ने कोसिस गर्नेछौँ, किनभने जुन यो विषम परिस्थिति छ यो परिस्थिति कसैका लागि फाइदाको समय पनि भएको छ, किनभने यति बेला यसको जवाफ लिनेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ वीरेन्द्रनगर उपमहानगरपालिकाकी वीरेन्द्रनगर नगरपालिकाकी उपमेयर मोहन माया भण्डारी हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी यसको जवाफ लिनेछौँ र त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्नेछौँ। उपमेयरज्यू, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
जसो भर्खरै मात्र हामीलाई एकजना सर्वसाधारणले त्यहाँबाट कल गर्नुभएको थियो, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3बाट तीर्थबहादुर भण्डारी उहाँको शुभ नाम रहेको छ।
हजुर,
उहाँले के भन्नुभयो भने खास गरी यो विषम परिस्थितिमा जुन मानिसहरूले उपभोग्य वस्तुहरू, खाद्यान्न वस्तुहरू उपभोग गर्नुपर्ने हो, ती वस्तुहरूमा चाहिँ त्यहाँ मूल्य वृद्धि भएको र एकदमै ठुलो अन्तर देखिएको र यसको कालोबजारी भइरहेको कुरालाई चाहिँ उहाँले जोड दिनुभएको छ। अब तपाईँहरूले त्यहाँ यसको अनुगमन कसरी गरिरहनु भएको छ, यो मूल्य वृद्धि नियन्त्रणका लागि के कस्तो पहल भइरहेको छ, तपाईँहरूले के गरिरहनु भएको छ, यसको विषयमा जानकारी गराउनुहोस्।
अहिले विशेष गरेर वीरेन्द्रनगर नगरपालिकामा हामीले मूल्य वृद्धि कतै पनि गर्न पाइँदैन भनेर सार्वजनिक सूचनाहरू पनि जारी गरेका छौँ, त्यसको अनुगमन पनि गरेका छौँ।
हजुर
नगरपालिकाभित्रै जिल्ला प्रशासन कार्यालय पनि भएको हुँदा प्रमुख जिल्ला अधिकारी ज्यूकै अध्यक्षतामा भएको विपद व्यवस्थापनको समितिको बैठकमा पनि नगरपालिका, उद्योग वाणिज्य सङ्घ, जिल्ला प्रहरी कार्यालय बसेर हामीले यहाँ चाहिँ खाद्यान्न आपूर्तिलाई सहज बनाउनको लागि अहिले बिहान 7 बजेदेखि 9 बजेसम्म खाद्य सामग्रीको पसल मात्रै खुल्ला गर्ने र त्यहाँ भिडभाड नगरेर बिक्री वितरण गर्ने, दिउँसो 1 बजेदेखि 3 बजेसम्म खुल्ला गर्ने, भिडभाड नगर्ने र कसैले पनि कुनै पनि खाद्य पदार्थहरू लुकाउन नपाइने र बजारमा अभाव सिर्जना गर्न नपाइने, कृत्रिम अभाव सिर्जना गर्न नपाइने भनेका छौँ।
हजुर हजुर।
हामीले दैनिकीलाई सहज बनाउनको लागि त्यो गरिरहेका छौँ भने अन्य विपन्न मजदुर, विद्यार्थीहरू जो यहाँ चाहिँ लकडाउनमा परेर समस्यामा पर्नु भएको छ उहाँहरूको लागि नगरपालिकाले राहत वितरण पनि गरिरहेको छ। हामीले अहिलेसम्म यो कुरालाई अलिक कडाइका साथ लागू गरेका छौँ र फेरि पनि अब जनगुनासो आइसकेपछि के रहेछ भनेर हामी पुनः बजार चाहिँ अनुगमन गर्छौँ र अहिलेसम्म त्यसलाई त्यसरी व्यवस्थापन चाहिँ हामीले गरेका छौँ।
जस्तो अब यहाँहरूले अनुगमन गरिरहेको छु भनेर दावी गरिरहँदा जसरी अब आम सर्वसाधारणहरूले गुनासो गरिरहेका छन्, यो आम सर्वसाधारणको गुनासोले त यहाँहरूको अनुगमन पनि अलिकति प्रभावकारी भएन कि भन्ने पनि बुझिन्छ। अब तपाईँहरूको यो अनुगमन गर्ने संयन्त्र चाहिँ कस्तो छ खास गरी?
कुनै ठाउँमा चाहिँ अब त्यो यदि सिर्जना भएको रहेछ भने पनि हामी त्यसलाई पुनः हेर्छौँ होइन, तर हामीले यो सङ्कटको बेला अभाव सिर्जना नगर्ने, मूल्य वृद्धि गर्न नपाइने र सार्वजनिक मूल्य पनि बाहिर ल्याउने भनेर उद्योग वाणिज्य सङ्घसँग पनि हामीले सहकार्य गरिरहेका छौँ। त्यो बैठकमा पनि यो कुराहरू आइरहेको छ।
हजुर
अहिले तपाईँको मैले अघि पनि भने दैनिकीलाई सहज बनाउनको लागि उपभोग्य सामग्रीको पसल चाहिँ खोल्ने निश्चित टाइम पनि हामीले बनाइदिएका छौँ। त्यो जुनसुकै ठाउँमा बजारमा, चोक चोकहरूमा, भित्री बाटोहरूमा पनि दैनिक उपभोगका सामग्रीहरूको पसल चाहिँ त्यो निश्चित टाइममा खोल्ने र निश्चित टाइममा बन्द गर्ने सिस्टम चाहिँ हामीले अगाडि बढाएका छौँ। भिडभाड नगर्नुहोस्, बिस्तारै जानुहोस्, दैनिक किन्नुहोस्, एकै दिन जानु पर्दैन सबै भनेर त्यो खालको सूचना पनि सार्वजनिक मिडियाहरूबाट गरिरहेका छौँ, लोकल मिडियाबाट।
हजुर।
तर अब जुन खालको कुरा उठाउनु भएको छ, वडा नम्बर 3बाट भन्नुभएको छ, हामी के रहेछ भनेर यो कुरालाई एकचोटि पुनः अनुगमन पनि गर्छौँ।
अब यसका लागि खास गरी अब सर्वसाधारणले त्यहीबाट गुनासो गरिसके पश्चात अब तपाईँहरूको थप पहल चाहिँ के हुन्छ, किनभने तपाईँहरूले पनि अनुगमन गरेको दावी गरिरहनु भएको छ।
थप पहल चाहिँ हाम्रो पुनः अब अनुगमन फेरि हुन्छ होइन।
हजुर।
हामी जुन जुन ठाउँमा अलिकति बजार एरिया र भित्री बाटोहरू अहिले तपाईँले भन्नुभएको मेन बजारसँगै जोडिएको वडा पनि हो, त्यो बजार एरिया नै हो, के छ त भनेर हामी यसलाई पुनः अनुगमन चाहिँ गर्छौँ। अब
जस्तो उपमेयरज्यू, अब समग्रमा यहाँको आफ्नो जुन नगरपालिका छ त्यो नगरपालिकामा चाहिँ लकडाउनको प्रभावकारिता कस्तो देखिएको छ, यसले कतिको प्रभाव परेको छ?
अहिले वीरेन्द्रनगर नगरपालिकामा लकडाउनको प्रभावकारिता चाहिँ राम्रै देखिन्छ, बजार एरियामा राम्रो छ, प्रहरी प्रशासनदेखि लिएर नगरपालिका पनि अलिकति खटेको छ, लकडाउन पालना गर्नलाई आम नागरिकलाई अपिल पनि गरेको छ। तर अलिकति बजार एरिया बाहेक गाउँ एरियामा मान्छेहरूको जमघट साँझ बिहानमा हुन्छ भन्ने कुरा गुनासो पनि आइरहेको छ।
हजुर।
हामीले त्यतातर्फ अलिकति अनुगमन गर्नको लागि ओडालाई पनि खटाएका छौँ, त्यसै गरेर प्रशासनसँग पनि समन्वय गरेका छौँ। सामान्यतया लकडाउनको अवस्था अहिलेसम्म सन्तोषजनक नै छ, त्यस्तो खालको बाहिर आउने, भिडभाड गर्ने, हिँड्ने देखिएको छैन। ग्रामीण इलाकामा चाहिँ हामीले अझ पनि उहाँहरूलाई तपाईँहरू अब गाईबस्तु हेर्नलाई कुनै काम विशेषले खेतबारीमा निस्कन परे पनि छिमेकीसँग अथवा भिडभाड गरेर नगर्नुहोस्, दूरी कायम राख्नुहोस् र आफ्नो परिवार, घर परिवार मात्रै कामहरू गर्ने गरी अगाडि बढ्नुहोस् भन्ने पनि भनेका छौँ। लकडाउनको प्रभाव अहिले वीरेन्द्रनगरमा राम्रै छ।
जस्तो अब जुन यो हजुर
र लकडाउनबाट समस्या पर्ने जुन प्रभावित वर्ग हुन्छ, मजदुर वर्ग, विपन्न वर्ग, हामीले वीरेन्द्रनगरका स्थायी बासिन्दा र बाहिर विभिन्न जिल्लाहरूबाट नगरपालिकामा आउनुभएका यहाँ काम गर्ने मजदुरहरू, विपन्न परिवारहरू, विद्यार्थीहरूलाई पनि राहतको कार्यक्रम अगाडि बढाएका छौँ। लगभग लगभग राहतको कार्यक्रम अब स्थानीय बासिन्दाहरूको सकिएको र बाहिरबाट आउने जुन मजदुर, विपन्न वर्ग र विद्यार्थीहरू हुन्छ उहाँहरूको पनि चलिरहेको हुँदाखेरि त्यस्तो दैनिकीमा समस्या हालसम्म दैनिकीमा समस्या परेको पनि त्यस्तो देखिएको छैन। हामीले त्यो समाधान गर्ने प्रयास चाहिँ गरेका छौँ र आम नागरिकलाई चाहिँ भित्रै बसेर लकडाउनमै बसेर सहयोग गर्नुहोस् भनेर अपिल पनि गरिरहेका छौँ। त्यसले गर्दा हालसम्म सामान्य नै छ, ठिकै छ।
हुन्छ, अब अन्त्यमा यो जुन मूल्यवृद्धिको कुरा आइरहेको छ, यो मूल्यवृद्धिको कुरा नियन्त्रण गर्नका लागि तपाईँहरूको ध्यान आकर्षण तत्काल होस्। यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरेन्द्रनगर नगरपालिकाकी उपप्रमुख मोहन माया भण्डारी। खास गरी उहाँसँग हामीले वीरेन्द्रनगर नगरपालिका 3 का तीर्थ बहादुर भण्डारीले हामीलाई खास गरी त्यहाँ मूल्यवृद्धि भइरहेको र यसको अनुगमन पनि अलिकति प्रभावकारी नदेखिएको भन्ने गुनासो गरिसके पश्चात हामीले यसको वास्तविकता के रहेछ भन्ने कोसिस गऱ्यौँ र यसमा तदारुकता देखाउने अनुगमन गरिरहेको र थप पहल कदमी बढाउने भनेर उपमेयरले पनि भन्नुभएको छ, यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसै गरी कोही सर्वसाधारण फेरि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म जयराज न्यौपाने, कालीकोट जिल्ला पलाता गाउँपालिका वार्ड नम्बर 2 बाट।
जयराज नेउपानेजी, कालीकोट जिल्ला
पलाता गाउँपालिका वडा नम्बर 2।
पलाटा गाउँपालिका भन्नुभयो।
हजुर हजुर।
तपाईँको समस्या चाहिँ के थियो होला?
मैले भन्न खोजेको जुन यो पलाता र पताल झरना जोड्ने घाटा चौरमा जुन पुल छ त्यो सुरक्षाकर्मीले जम्मै फलेक निकालेर सजिलो होस्, आफूलाई ड्युटी गर्नु नपरोस् भनेर फलेक निकालेर पुलको त्यो फलेकहरू राखिदिनु भएको छ। त्यहाँ उहाँले ड्युटी गर्नुपर्ने ठाउँमा गर्नुभएको छैन।
हजुर,
अर्को कुरा के भनेको खाद्य संस्थानको 1350 पर्ने चामललाई 1500मा घर घर पुर्याइदिएर गाउँपालिका वडाहरूले यो नै तपाईँहरूलाई दिने राहत हो, यो यही राहत बापत तपाईँ जसको घरमा कम छ हामीले 1500मा एक 50 किलोको चामल दिने हो भन्नुभएको छ। यो राहत हो कि या त्यहाँ केही घोटाला हुन खोजेको छ कि? अर्को कुरा त्यो पुल भत्काउन जिल्ला प्रशासनको आदेश हो कि स्थानीय सुरक्षाकर्मीको सजिलोपना हो कि नेपाल सरकारकै नीति हो? मैले प्रमुख जिल्ला अधिकारी समक्ष पनि यो तपाईँले सोधिदिन आग्रह गर्दछु।
जस्तो अब त्यहाँ रहेको जुन एउटा स्थानीय पुल छ, यो पुल भत्काइएको छ र त्यहाँ सुरक्षाकर्मीहरू बस्नु भएको छ। सँगसँगै खाद्यका लागि जुन राहतको कुराहरू छ, यसमा पनि 1500 तिरेर चाहिँ राहत दिइरहेको भन्ने तपाईँको गुनासो हो?
हजुर हजुर, 1500मा नेपाल खाद्य संस्थानको चामल घरमा पुर्याइदिएर यो नै राहत हो भन्नुभएको छ।
यो
अब या त्यस्तै नेपाल सरकारकै नीति हो या जिल्ला प्रशासनले त्यसलाई हेरेको छ छैन या केही स्थानीय जनप्रतिनिधिले त्यसमा हेराफेरी गर्न खोजेका हुन्? मैले भन्न खोजेको यो
जसले राहत पाउने हो उहाँहरूले 1500 रुपियाँ नगद तिर्नुपर्ने अथवा के हो?
1500 रुपियाँ नगद तिरेपछि 50 केजी चामल पाउने नेपाल खाद्य संस्थानको चामल हो।
नेपाल खाद्य संस्थानबाट यो चामल चाहिँ पाइने त्यस पछाडि।
पाइ घर घरमा पुर्याइदिने 1500 तिरेपछि त्यो चाहिँ राहत हो। हामीले ढुवानी फ्रीमा गरेको भन्नुभयो। जम्मा 11 किलोमिटरको डिस्टेन्समा त्यो चामल 1350 खाद्य संस्थानले दिन्थ्यो भने 150 भाडा चाहिँ तपाईँलाई राहत हो भनेर दिने गर्नुभएको छ। यो चाहिँ के हो, वडा नगरपालिकाको वास्तविकता हो या केही हेराफेरी भएको छ?
ल हुन्छ, यस विषयमा हामी त्यहाँ के रहेछ भनेर सम्बन्धित निकायसँग बुझ्ने कोसिस गर्नेछौँ। तपाईँलाई सहभागिताका लागि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यति बेला जयराज नेउपाने, कालीकोट पलाटा गाउँपालिकाबाट कल गर्नुभएको थियो र उहाँले खास गरी त्यहाँ स्थानीय पुल यति बेला भत्काइएको छ र त्यहाँ सुरक्षाकर्मीहरू बस्नुभएको छ र पुल भत्काइसके पश्चात यो अलिकति समस्या भइरहेको स्थिति र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाल खाद्य संस्थानले दिइरहेको चामलमा चाहिँ 1500 रुपैयाँ लिएर चामल वितरण गरिरहेको, मात्र 11 किलोमिटरको दूरीमा चाहिँ यो ढुवानी गरेर बाफत भनेर यो चामल दिइरहेको, एक कट्टा चामल दिइरहेको भन्ने किसिमको गुनासो गर्नुभएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ र यसको वास्तविकता बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला कालीकोटका प्रमुख जिल्ला अधिकारी कृष्ण चन्द्र पौडेल प्रत्यक्ष जोडिनु भएको छ। सिडिओ साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
ल, धन्यवाद।
भर्खरै मात्र एकजना सर्वसाधारणले हामीलाई कालीकोट पलटा गाउँपालिकाबाट कल गरेर आफ्नो गुनासो राख्नुभएको थियो। त्यहाँ रहेको एउटा स्थानीय पुल भत्काइएको, त्यो पुल चाहिँ किन भत्काइएको हो भन्ने विषयमा उहाँको जिज्ञासा थियो। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाल खाद्य संस्थानले यति बेला चामल राहतको नाममा वितरण गरिरहेको छ र त्यो वितरण गरे बापत ढुवानी खर्च भनेर 1500 रुपैयाँ चाहिँ जसलाई राहत दिने हो उनीहरूबाट असुल गरिरहेको छ भन्ने किसिमको गुनासो गर्नुभएको छ। यसको वास्तविकता तपाईँले बुझ्नु भएको छ?
अब यस्तो छ, पलाताको त्यो पुरानो पुल भनेको एकदम पुरानो पुल, जीर्ण पुल हो, धेरै पुरानो बनेको हो। त्यो चाहिँ फाल्ने नै भन्ने कुरैमा थियो पहिला, र अहिले चाहिँ नजिकै चाहिँ पुल बनेको छ। त्यसको लगभग चाहिँ 150 मिटर चाहिँ दूरीमै एउटा नयाँ पुल छ। त्यसो त्यो पुल चाहिँ अब फाल्ने नै अवस्था, जीर्ण अवस्था, मान्छे हिँडडुल गर्ने अवस्थाको पुल होइन। र त्यो चाहिँ नगरपालिकाहरूले अब गाउँपालिका र अब स्थानीय प्रशासनकै सहमतिमा र त्यहाँ जनताहरूकै सहमतिमा चाहिँ पुल चाहिँ फालिएको भन्ने कुराहरू बुझाएको छु मैले, होइन। त्यो फालेर त्यस्तो अब अवस्था हिँड्नै नसक्ने अवस्था, मान्छेलाई चाहिँ त्यहाँ हिँडडुल गर्न समस्या परेको भन्ने कुरा त होइन।
भनेपछि त्यहाँ स्थानीयहरूले प्रयोग गर्ने पुल चाहिँ होइन, त्यो जीर्ण अवस्थामा रहेको पुल।
होइन, प्रयोग गर्ने होइन, पुरानो पुल हो। अब अहिले चाहिँ नयाँ पुल बनेको छ नजिकै, 100 मिटरको दूरीमा, 100 मिटर पनि छैन होला, कति कति थियो।
हजुर, त्यो पुल चाहिँ अब नयाँ बनाउनका लागि भत्काइयो वा अथवा?
होइन, पुरानो होइन, नयाँ बनिसकेको पुल हो, बनिसकेको छ त्यो पुल नयाँ, पुरानो पुल हो।
हजुर।
त्यो पुरानो पुल चाहिँ युजमा थिएन।
अनि त्यसै गरी अर्को गुनासो चाहिँ के थियो भन्दाखेरि अब नेपाल खाद्य संस्थानले यति बेला चामल वितरण गरिरहेको स्थिति छ। त्यो चामल वितरण गर्ने क्रममा चाहिँ 1500 रुपैयाँ चाहिँ जसलाई राहतको स्वरूप दिने हो उहाँहरूबाटै 1500 रुपैयाँ उठाएर चाहिँ यसरी ढुवानी खर्च भनेर असुल उपर गरिरहेको।
यस्तो छ, अब त्यो चाहिँ अब खाद्य संस्थानले चाहिँ त त्यहाँ पलातामा चाहिँ त्यसको चाहिँ दिएको छैन, खाद्यले लगेको होइन त्यो चामल।
हजुर,
जतिसम्म मलाई चाहिँ अब तपाईँले भनेअनुसार त के हो त्यो चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ कसरी लिएर रहेछ, अब त्यो कुनै नयाँ धेरै पैसा राखेर अथवा मागेर गऱ्यो भन्ने कुराहरू मैले बुझ्नुपर्छ अहिले, होइन।
अहिलेसम्म त्यस्तो कुनै किसिमको जानकारी पाउनु भएको छैन?
त्यो चाहिँ अब त्यहाँ पलाता गाउँपालिकाले खाद्यबाट चाहिँ चामल लिएर गएर अब उहाँ चाहिँ वितरण गरेको भन्ने कुराहरू चाहिँ हो। उहाँहरूले खाद्यबाट चाहिँ चामल लानु भएको हो।
हजुर,
पलाता गाउँपालिकाले वितरण गर्ने क्रममा होला, अब त्यहाँ बिक्रीकै क्रममा राखेर अब त्यो चाहिँ बढी चाहिँ ढुवानी भनेर पैसा उठाएको भन्ने कुरो त के हो तपाईँहरूले भनेको कुरा मैले बल्ल बुझ्दैछु।
जस्तो अब समग्रमा त्यहाँ राहत वितरणको प्रणाली कसरी चलिरहेको छ, यसको स्थानीय प्रशासनले कसरी निगरानी गरिरहेको छ?
राहत स्थानीय प्रशासन, स्थानीय तहले, स्थानीय तहकै आफ्नो चाहिँ कम उसमा र अब त्यहाँ चाहिँ प्रहरी प्रशासनको समेत सहयोगमा चाहिँ वितरण भइरहेको छ त्यहाँ चाहिँ।
हजुर,
तर अब त्यसरी चाहिँ त्यो ढुवानी खर्च नै जोडेर पैसा गरेको भन्ने कुरा त के हो मैले पनि बुझ्नुपर्छ।
त्यही त अब 11 किलोमिटरको दूरीमा मात्रै पनि अब यो एक हिसाबले राहत पनि दिने र सँगसँगै उहाँहरूबाट यसरी चाहिँ ढुवानी खर्च भनेर 1500।
त्यस्तो चाहिँ नहुन पर्ने हो, त्यस्तो नहुन पर्ने हो। किनभने खाद्य संस्थानले आफै लगेको होइन चामल त्यो, होइन, खाद्यले लगेको होइन, खाद्यको त्यहाँ डिपो छैन।
हजुर हजुर।
किनभने खाद्य त्यहाँ सदरमुकाममा छ त, सदर त्यहाँ छ, त्यहाँ राखेको हो र। खाद्यमा त्यस्तो अवस्था हो भने खाद्यमा के रहेछ बुझौँला।
जस्तो अब समग्रमा यति बेला अब लकडाउन चलिरहेको स्थिति छ, अब लकडाउनको प्रभावकारिता कालीकोटमा कस्तो देखिएको छ र सँगसँगै अब यसको सुरक्षा कर्मीहरूको जनशक्ति परिचालनका हिसाबले कतिको चुनौती देखिएको छ अथवा के छ यसको?
ठिकै छ, लकडाउन चाहिँ अब प्रभावकारी रूपमै सञ्चालन भएको छ। जनताहरूले पनि अब लकडाउन चाहिँ हाम्रै लागि हो भन्ने कुराहरू बुझ्नु भएको छ। किनभने अब चाहिँ यो विश्वव्यापी प्रकोपको रूपमा जुन कोभिड-19 बढिरहेको छ, त्यसको असर चाहिँ अब हामीलाई यदि चाहिँ फैलिसक्यो भने हाम्रो चाहिँ अब भयावहको स्थिति हुन्छ भन्ने जनताहरू सबै बुझ्नु भएको अवस्था हो।
हजुर,
त्यसमा लकडाउनलाई चाहिँ अब लगभग परिचालन राम्रै तरिकाले चाहिँ भएको छ भन्नेमा चाहिँ हामी छौँ। र प्रशासन अब हामी प्रहरी प्रशासनहरूको सुरक्षा पनि अब हामीले हाम्रो भएसम्मको हाम्रो स्रोत साधनले भ्याएसम्म चाहिँ परिचालन राम्रै हिसाबले गरेका छौँ।
जस्तो अब यति बेला लकडाउनको कारणले गर्दाखेरि धेरै मानिसहरूको दैनिकी प्रभावित भएको छ, धेरै मान्छेहरू अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, समस्याबाट गुज्रिरहनु भएको छ। त्यस्ता समस्या परेका व्यक्तिहरूलाई त्यहाँ स्थानीय प्रशासनले उहाँहरूको समस्या समाधानका लागि कस्तो सहजीकरण गरिरहेको छ, यहाँहरूको भूमिका कस्तो रहेको छ, त्यस किसिमका समस्याहरू तपाईँसम्म पुगेका छन् वा छैनन्?
छन् यहाँ त समस्याहरू कुनै कुनै जस्तै अब मजदुरहरू चाहिँ हामी अब जान नपाउने, हामीले खान पाएनौँ भन्ने मजदुरहरू यहाँ सडकमा हुनुहुन्थ्यो। हामीले उनीहरूलाई त्यहाँको ठेकदारलाई चाहिँ ल्याएर त्यहाँ उहाँहरूको चाहिँ लाई खाने बस्नेको व्यवस्था मिलाएका छौँ। र अरू मजदुरहरू पनि कुनै त्यस्तै अवस्थामा हामीसँग गुनासो आइसकेको छ भने हामी सम्बन्धित ठाउँमा चाहिँ पहल गरेर अथवा सम्बन्धित चाहिँ ठेकदारले गर्ने हो कि अथवा नभएदेखि स्थानीय तहले पनि व्यवस्थापन गर्नु भनेर चाहिँ उहाँहरूलाई हामीले भनेका छौँ र त्यस्ता भइरहेको पनि छन्।
हुन्छ।
हुन्छ, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र विशेष गरेर जुन यो नेपाल खाद्य संस्थानले वितरण गरिरहेको जुन यो चामल छ, यद्यपि यो नेपाल खाद्य संस्थानले वितरण नगरेको भनेर तपाईँले जानकारी दिनुभएको छ र यसमा यो लिइएको ढुवानी खर्च बाफत भनेर लिइएको रकमको बारेमा के हो र खास गरी राहत दिने व्यक्तिहरूलाई पार्न खोजिएको यस किसिमको मर्काको वास्तविकता यहाँले बुझ्नुहुनेछ भन्ने विषयमा ध्यानाकर्षण गराउन चाहन्छौँ र यसको विषयमा तपाईँले बुझ्नुहुनेछ भन्ने विषयमा पनि हामी अपेक्षा गर्न चाहन्छौँ। र यति बेला उहाँ हुनुहुन्थ्यो कालीकोटका प्रमुख जिल्ला अधिकारी कृष्ण चन्द्र पौडेल। उहाँसँग हामीले खास गरी त्यहीँबाट एकजना सर्वसाधारणले गुनासो गरिसके पश्चात यसको वास्तविकता हामीले बुझ्ने कोसिस गऱ्यौँ। र यस्तै गरी तपाईँलाई पनि कुनै त्यस्तो किसिमको समस्या छ भने त्यो समस्याको विषयमा तपाईँले चाहिँ हामीलाई फोन गरेर भन्न सक्नुहुनेछ, टिपाउन सक्नुहुनेछ, त्यसको समाधानको प्रयास हामी गर्नेछौँ। यति बेला हामीसँग हुम्लाका प्रमुख जिल्ला अधिकारी विनिता भट्टराई हामीसँग प्रत्यक्ष भिडियो सम्पर्कमा जोडिनु भएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी विनिता भट्टराई, उहाँसँग हामी खास गरी समग्रमा हुम्ला जिल्लाको स्थिति के छ, यति बेला लकडाउन चलिरहेको छ, यो लकडाउनले खास गरी सबै क्षेत्रमा प्रभाव पारिरहँदा आम दैनिकीमा चाहिँ मानिसहरूको आम दैनिकीमा कस्तो प्रभाव परिरहेको छ भन्ने विषयमा जानकारी लिन्छौँ। स्टुडियो साहब, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा। जस्तो आज अब लकडाउनको 20औं दिनमा छौँ हामी। अब यो लकडाउनले विभिन्न क्षेत्रमा प्रभाव पारिरहेको स्थिति छ। खास गरी सबैभन्दा पहिले त हुम्ला जिल्लामा यो लकडाउनको प्रभावकारिता कस्तो छ, यसको कार्यान्वयन कस्तो छ, यसको लकडाउनको पालना गर्ने क्रममा आम सर्वसाधारणहरूको अग्रसरता कस्तो देखिएको छ?
अवस्था सामान्य नै छ। लकडाउनले अब सबैभन्दा बढी प्रभावित भएको भनेको अब हाम्रो यहाँ विकास निर्माणका कामहरू हो र स्थानीय सर्वसाधारणहरूले चाहिँ अब केही ठाउँमा अब आफै सचेत भएर एक ठाउँबाट अर्को ठाउँको आगमन बन्द गर्ने लगायतका कामहरूमा उहाँहरू सचेत नै हुनुहुन्थ्यो। सदरमुकाममा यो लकडाउन पूर्णतया कार्यान्वयन भएको छ, तर सदरमुकामभन्दा बाहिरका गाउँहरूमा चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन गर्नलाई चाहिँ अलिकति असजिलो पनि छ र अहिले खेतीपातीको समय भएको हुनाले चाहिँ किसानहरू आफ्नो खेतीबारीमा जाने काम गर्ने कामहरू चाहिँ भइरहेको अवस्था छ।
जस्तो अब यहाँले भन्नुभयो खेती किसानीमा मानिसहरू गइरहेको स्थिति छ र ग्रामीण क्षेत्रका मानिसहरूमा अझै पनि यो सचेतनाको अभाव देखिएको कुरा यहाँले आफैले औल्याउनु भयो। अब यो सचेतनाको स्तर समग्रमा जिल्लामा चाहिँ कस्तो देखियो, यो सचेतनाका लागि के के किसिमका गतिविधि गरिए र यो कोरोना भाइरसबाट बच्नका लागि उनीहरूलाई के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ यो सचेतनाका लागि यसको गतिविधि चाहिँ कसरी सञ्चालन भए, यसको अनुगमन तपाईँहरूले कसरी गर्नुभयो?
यो सचेतनाको लागि चाहिँ अब हामीले अहिले मासमा गएर सचेतना गर्ने त्यो कुराहरू गर्ने कुराहरू भएन। त्यस भएको हुनाले हामीले स्थानीय सञ्चार माध्यमहरूबाट चाहिँ ती सचेतनासँग सम्बन्धित सूचनाहरू प्रवाहित भइरहेको छ र स्थानीय जनताहरूले चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ अब यो सुनेर यो हाम्रो खास गरी यो रोगको चाहिँ उपचार नभएको हुनाले चाहिँ जनताहरू स्वयंमा पनि अलिकति सचेत भएको हो।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अर्को ठाउँबाट आएको मान्छेहरूलाई चाहिँ गाउँमा प्रवेश नदिने। खेतीपातीको काम भनेको चाहिँ दिनदिनै आफ्नो जीविकोपार्जनको लागि र आज खाद्यान्न नभयो भने भोलि समस्या पनि हुन सक्ने र आफ्नो खर्क गोठमा जाने गाई बाख्राहरू चराउने यी सामान्य कार्यको लागि चाहिँ अब भिडभाडमा जाने भन्दा नि एउटा दुइटा आफ्नो पाराले काम गर्ने ती कामहरू चाहिँ भएको हो। सचेतनाको कुरा गर्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, अब अहिले मासमा हामीले त्यो काम गर्न सक्ने अवस्था भएन। हामीले स्थानीय मिडियाहरूलाई नै परिचालन गर्ने हो।
जस्तो यति बेला अब हुम्ला जिल्लाका आम सर्वसाधारणहरू पनि अब लकडाउन चलिरहँदा अन्य देशका सर्वसाधारण जस्तै अब घरभित्रै बस्नु परिरहेको स्थिति छ। कतिपय जो ज्याला मजदुरी गर्ने व्यक्तिहरू हो उहाँहरूको मुभमेन्ट छैन, यति बेला काम गर्न सक्ने स्थिति छैन, बाहिर गएर आफ्नो ज्यालादारी गर्ने अवस्था छैन, उहाँहरूलाई खाना लाउन पनि समस्या परिरहेको स्थिति छ। अब यस्तो समस्याको पहिचान तपाईँहरूले कसरी गरिरहनु भएको छ? यस किसिमका समस्या भएका मान्छेहरूलाई उनीहरूको समस्याका लागि के गरिरहनु भएको छ?
खास गरी यो ज्याला मजदुरी गर्नेहरूको हकमा चाहिँ अहिले स्थानीय जिम्मेवारी नेपाल सरकारले उहाँहरूलाई नै दिएको छ।
हजुर
अब त्यो राहत वितरण गर्ने, त्यो मान्छेहरूको चाहिँ डाटा सङ्कलन गर्ने त्यो कामहरू चाहिँ स्थानीय सरकार प्रमुखहरूको हो। अब हामीले चाहिँ उहाँहरूसँग समन्वय गरेर त्यो किसिमको तथ्याङ्कहरू सङ्कलन गर्न भनिराखेको अवस्था चाहिँ हो।
हजुर
त्यो कुरा चाहिँ अब ठुलो सहरहरूमा जस्तो हामी कहाँ चाहिँ आफ्नो घर बार केही नभएर आफ्नो घरमा केही खाना नलाउने त्यस्तो एकदमै नाजुक अवस्था भन्दा पनि बाहिरबाट आउने मान्छेहरूको फ्लो, यहाँ काम गर्नकै लागि आउने मान्छेहरूको चाहिँ सङ्ख्या कम भएको हुनाले अन्य ठुला सहरहरूमा जस्तो यहाँ चाहिँ समस्या चाहिँ त्यस्तो नहोला भन्ने लाग्छ मलाई।
सिडिओ साहब, एकैछिन म यहाँलाई होल्ड गर्न चाहन्छु, किनभने हुम्लाबाटै एकजना सर्वसाधारणले आफ्नो गुनासो राख्न खोजिरहनु भएको छ यति बेला। उहाँको गुनासो हामी तपाईँलाई सुनाउनेछौँ र त्यस पछाडि त्यो गुनासोलाई सम्बोधन गर्नुहोला। यति बेला हुम्लाबाट कोही सर्वसाधारणले आफ्नो गुनासो हामीलाई पठाउनु भएको छ र त्यो गुनासो हामी सिडिओ साहबलाई सुनाउनेछौँ। एकैछिन होल्डमा रहनुहोला सिडिओ साहब। कोही सर्वसाधारणहरू यति बेला मलाई जानकारी प्राप्त भएअनुसार हुम्लाबाट कोही सर्वसाधारणले आफ्नो गुनासो हामीलाई पठाउनु भएको छ र त्यो गुनासो हामी यहाँ सुनाउन चाहन्छौँ।
अहिले देशव्यापी अब कोरोनाको महामारी फैलिरहेको अवस्थामा यो जिल्ला प्रशासन कार्यालयले गर्नुपर्ने अहिले भूमिका अलिक कम देखिन्छ। जस्तो कि अब सिमीकोट सदरमुकाममा लकडाउन छ, लकडाउन हुँदाहुँदै पनि यता मान्छेहरूको त्यो चहलपहल त्यस्तै छ, पहिलो जस्तो पहिलो अवस्था थियो त्यस्तै छ। लकडाउनको केही प्रभाव चाहिँ देखिँदैन। अब गाउँतिर भन्यो भने अब औषधि पनि छैन त्यहाँ, स्थानीय तहहरूसँग के अरे प्रशासनले नै पनि अब समन्वय नगरेको अवस्था देखिन्छ। अब चङ्खेली, अदानचोली, ताजाकोट यस ठाउँमा भनेको औषधिको अलि अभाव नै छ। अब खाद्यान्न त्यस्तै छ, खाद्यान्नको पनि अभाव छ। सदरमुकाम सिमीकोटमा त खाद्यान्न छ। अब चङ्खेली, अदानचोली, सर्कीगाडी लगायतका गाउँपालिकाहरूमा खाद्यान्न पनि आपूर्ति छैन, त्यहाँ पनि एकदम असहज परिस्थिति छ।
कोरोना भाइरसको संक्रमण विश्वभरि फैलिए पश्चात हुम्ला जिल्लाको अवस्था पनि विश्वमा जस्तो छ त्यस्तै छ। अहिलेसम्म कोरोना संक्रमित नभेटिए पनि भयावह स्थिति चाहिँ छ। सरकारले लकडाउन गरे पनि सबैमा त्यसको प्रभावकारी लकडाउन हुम्लामा हुन सकेको छैन। अझै पनि मानिसहरू बिना काम यताउता हिँडिरहेको देख्न सक्छौँ हामीले। अनि त्यसपछि लकडाउनले हुम्ला जिल्लामा लकडाउनले पार्ने प्रभाव भनेको खाद्यान्न मात्रै भनेर सोचियो, त्यो मात्रै पनि होइन, त्यो एउटा चरण हो, एउटा पार्ट हो। तर यहाँ लकडाउन भनेपछि, क्वारेन्टाइन भनेपछि सबैलाई नियम लागू हुनुपर्ने हो। कोही पैदल आएकाहरूलाई क्वारेन्टाइनमा बस्नुपर्ने नियम लागू भयो भने कोही पैदल आएकाहरूलाई चाहिँ खुलेआम हिँडिरहेको देख्न पनि सकिन्छ, समाचारमा नि सुन्न पनि आयो। अनि केही समय पश्चात लकडाउन पछिको प्लेनहरूले चामल ओसारिरहँदा त्यहाँ दुई चारजना अब एयरलाइन्स नजिकका हुन् अथवा यहाँका जल्दा बल्दा ठुला बडा हुन्, उनीहरूको सामान पनि आएको देखियो, तर सर्वसाधारणका सामान ल्याउनको लागि कुनै पहल गरिएन।
लकडाउनको विषयमा भन्नुपर्दाखेरि चाहिँ मैले देखेको चाहिँ अलिकति चित्त बुझेको छैन, किनकि सबैलाई एकनास हुनुपर्ने त भइरहेको देखेकै छैन। अब अस्ति भर्खर पनि तलतिरबाट त दुईजना आउनु भएको छ, एउटा अध्यक्ष त्यसपछि खाद्यको हाकिम आउनु भएको छ भन्ने सुने हो। त्यो हेर्ने हो भनेपछि हाम्रो मान्छेहरू कति कति नेपालमा बसिरहेको छन्, उनीहरू अहिलेसम्म होटेलमा त्यत्रो खर्च बिल तिरिरहेको छन् उनीहरू, खै त उनीहरू पनि आउनुपर्ने आएपछि यो समान चाहिँ नियम भएको छैन। खै स्थानीय अब यो प्रशासनले चाहिँ नमानेको हो कि अथवा नटेरेको हो कि अथवा त्यो जनताले नै आफूले बुझ्न नसकेको कुरा हो कि, यसमा चाहिँ अलिकति चित्त बुझिरहेको छैन यो लकडाउनको विषयमा भन्नुपर्दाखेरि चाहिँ खासै चाहिँ।
सिडिओ साहब, सुन्नुभयो यो हुम्लाका सर्वसाधारणहरूले गर्नुभएको गुनासो यहाँले सुन्नुभयो?
यसमा चाहिँ अब एकजनाले पहिलो वक्ताले भन्नुभएको थियो यो औषधि छैन भनेर। यो औषधिको कुरामा चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यो सर्केघाट लगायतका ठाउँ ठाउँमा अहिले यहाँ औषधि हामी यति वितरण गऱ्यौँ भनेर दिनदिनै फोटोहरू आइरहेको छ र प्रत्येक गाउँपालिकासँग हामीले यति औषधि ल्यायौँ भनेर उहाँहरूले भनिरहनु भएको अवस्था पनि हो। र खार्पुनाथ, सिमीकोट अनि यो हाम्रो नामखा यी गाउँपालिकाहरूमा यहीँ हवाईबाटको माध्यमबाट औषधि आएको छ, सर्केघाटको लागि पनि आएको छ। जिल्ला अस्पतालले पनि त्यो समन्वय गरेर विभिन्न पालिकाहरूसँग समन्वय गरेर औषधि ल्याएको अवस्था छ। अब सम्बन्धित पालिकाहरू तल्लोको यो हाम्रो ताजाकोट र अदनचुली गाउँपालिकालाई त्यो आएको सामग्रीहरू लिन आउन, अब हामीसँग जे जति छ त्यो लिन आउन पनि भनिरहेको अवस्था हो। अहिले गाउँमा औषधि छैन भन्ने कुरा चाहिँ अब यो मलाई त्यति धेरै विश्वसनीय लागेन। मैले अब कतिपय गाउँपालिकाहरूसँग यहाँ अहिले समन्वय र सञ्चारको अलिकति समस्या आफ्नो ठाउँमा छ।
यति हुँदाहुँदै पनि सञ्चार अब हाम्रो प्रहरी सञ्चार माध्यमबाट पनि कुरा गर्दाखेरि गाउँमा अहिले औषधि नै छैन भन्ने चाहिँ मसम्म अहिलेसम्म गुनासो आएको छैन र औषधि छैन भन्ने मलाई पनि लागेको छैन। र खाद्यान्नको कुरा गर्दाखेरि खाद्यान्न पनि त्यस्तै हो। सिमकोट गाउँपालिकामा पनि, सिमकोट सदरमुकाममा पनि खाद्यान्नको समस्या हुन्छ भनेर चाहिँ अब विभिन्न पहल गरेर खाद्यान्न आयात हुन थालेको। यसै सन्दर्भमा चाहिँ अब नाम्खा गाउँपालिकामा हाम्रो चाहिँ 2000 क्विन्टल खाद्यान्न सम्झौता भएर ल्याउने क्रममा चाहिँ अब यो चाइनाको बाटोबाट ल्याउनु पर्ने, अहिले यो लकडाउनको कारणले बन्द भएको हुनाले अब अहिले त्यो गाउँपालिकाको लागि यहीँ सिमकोटमै भएको खाद्यान्न उपलब्ध गराउने भनेर निर्णय भइसकेको छ। त्यस्तै खारपुनाथ गाउँपालिकाको हकमा पनि यहीँ सिमकोटबाटै चामल उपलब्ध गराउने भनेर भनिरहेछ। सर्केघाट, चङ्खेली र अदनचुलेमा चामल आइरहेको छ। अहिले पनि चामलको लागि मैले चाहिँ त्यहाँ विभिन्न बाटोमा भएका अवरोधहरूको लागि चाहिँ विभिन्न ठाउँमा मैले पहल गरिरहेको छु। त्यो चामल आउने क्रम रोकिएको छैन। अलिकति यो उहाँले भनेको कुरामा खाद्यान्नको कुरा गर्दाखेरि चाहिँ यो ताजाकोट गाउँपालिकामा पहिला चाहिँ अब त्यहाँको स्थानीय जनताहरू बाजुराको नजिक, सडकको पहुँच नजिक भएको कारणले त्यहाँका स्थानीय जनताहरूले खाद्यान्न नेपाल खाद्य संस्थानले ल्याएको चामलहरू किन्नु भएन छ। अब अहिले चाहिँ अलिकति सङ्कट होला कि भनेर आत्तिएको अवस्था भएको हुनाले उहाँहरूको माग बढ्नु स्वाभाविकै हो। त्यो अनुसार अब हामीले सम्बन्धित निकायमा ताजाकोटको लागि थप चामलको लागि चाहिँ हामीले आवश्यक पहल गरिरहेको छौँ। र अर्को कुरा, यो सिमकोटमा लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन भएन भन्ने सन्दर्भमा चाहिँ सबैले आफ्नो ठाउँबाट पहल गर्ने हो। अब यहाँ चाहिँ अब एउटा प्रहरीले सबै ठाउँमा गएर घर घरमा गएर डन्डा लाउने कुराहरू पनि कति जायज हुन्छन्, ती कुराहरू आफ्नो ठाउँमा छ। अब हामीले सबै नाकाहरूमा प्रहरीहरू हामीसँग भएका यो जनशक्तिहरूको परिचालन गरिरहेका छौँ जिल्लाभरि। अब जिल्ला सदरमुकाममा अलि बढी हुने र गाउँमा कम हुने पनि स्वाभाविकै हो। हाम्रो भूगोल ज्यादै ठुलो छ। हाम्रो एउटा गाउँपालिका कैयौँ जिल्लाहरू।
सिडिओ साहब, एकैछिन म तपाईँलाई एकैछिन रोक्छु, एकैछिन होल्डमा रहनुहोला। यति बेला हुम्लाबाटै एकजना अर्का सर्वसाधारण पनि हामीसँग जोडिनु भएको छ। यहाँलाई केही आफ्नो गुनासो राख्न चाहनुहुन्छ, उहाँले यहाँलाई केही आफ्नो प्रश्न राख्न चाहनु भएको छ। हुम्लाबाट एकजना सर्वसाधारण जोडिनु भएको छ हामीसँग। नमस्कार, को बोल्दै हुनुहुन्छ? हुम्लाको कुन ठाउँबाट? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई? दर्शकबिन, कोही सर्वसाधारण यति बेला सिडिओ साहबसँग हाम्रो कुराकानी भइरहँदा उहाँसँग प्रत्यक्ष रूपमा आफ्नो गुनासो अथवा आफ्नो प्रश्न राख्न चाहनुभएको थियो। आफ्नो जिज्ञासा केही राख्न चाहँदै हुनुहुन्थ्यो उहाँले। यति बेला फोन सम्पर्क मार्फत सिडिओ साहबसँग प्रत्यक्ष हाम्रो भिडियोमा कुराकानी भइरहँदा कोही सर्वसाधारण भने टेलिफोन सम्पर्क मार्फत आफ्नो जिज्ञासा राख्न खोज्दै हुनुहुन्थ्यो। सिडिओ साहब, फेरि म तपाईँतिरै आउँछु। यति बेला लकडाउनको जुन हिसाबले प्रभावकारी देखिएन भनेर आम नागरिकहरूले गुनासो गरे, अब यो लकडाउन कार्यान्वयन गराउने सवालमा पनि प्रशासनले चाहिँ अलिकति एकरूपता नदेखाएको भन्ने गुनासोहरू पनि उहाँले गर्नुभयो। यस विषयमा के हो?
अब एकरूपता भनेको कसलाई भन्न खोज्नु मैले ठ्याक्कै बुझिनँ। अब प्रभावकारी कार्यान्वयन सिमीको बजार क्षेत्र सदरमुकाममा अलिकति कडा हुने र गाउँमा कम हुने चाहिँ अघि मैले भनिसकेको छु।
हजुर,
हाम्रो भूगोल ठुलो छ, सबै ठाउँमा सुरक्षाकर्मी यही किसिमले चाहिँ हामीले परिचालन गर्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि स्थानीय सरकार प्रमुखहरू पनि हुनुहुन्छ, अहिले वडा वडामा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू पनि रेस्पोन्सिबल भएर जिम्मेवार भएमा चाहिँ अब यो उत्तिकै रूपमा प्रभावकारी रूपमा कार्यान्वयन गराउन सकिन्छ।
जस्तो अब यति बेला यहाँहरूले पनि आफ्नो हिसाबले सुरक्षाको दृष्टिकोणले निगरानी गर्ने हिसाबले जनशक्तिहरू भरपुर परिचालन गरिरहनु भएको छ, आफ्नो हिसाबले प्रयासहरू गरिरहनु भएको छ। त्यस्तै त्यहाँको स्थानीय सरकारले पनि आफ्नो हिसाबले प्रयासहरू गरिरहेको छ। सम्भावित जोखिमलाई नियन्त्रण गर्न स्थानीय सरकार पनि लागि परेको स्थिति छ। अब स्थानीय सरकारसँग तपाईँहरूको समन्वय चाहिँ खास गरी कसरी भइरहेको छ, यसलाई रोकथाम गर्नको लागि, यसको प्रिभेन्सनका लागि, सँगसँगै लकडाउनलाई प्रभावकारी बनाउनको लागि यहाँहरूको कोअर्डिनेसन चाहिँ कसरी मिलिरहेछ?
हाम्रो यो जिल्लाको कुरा गर्दाखेरि 7वटा गाउँपालिकाहरू छन् यहाँ, जिल्लामा नगरपालिका छैन। र 7वटा गाउँपालिकाको कुरा गर्दाखेरि नामखा, सिमकोट र अनि हाम्रो खारपुनाथ गाउँपालिका, 3वटा गाउँपालिकाको चाहिँ हाम्रो अब यो भूगोल पनि नजिक भएको हुनाले उहाँहरूसँग निरन्तर समन्वय सम्पर्क र फोन सञ्चारबाट पनि कुराहरू भइरहेको अवस्था छ भने अन्य यो सदरमुकामभन्दा तल्लो दक्षिणी बेल्टमा रहेका 4वटा गाउँपालिकाहरू छन्, त्यहाँ चाहिँ सञ्चारको समस्या छ, टेलिफोन र हामीले प्रहरीको सञ्चार सेटबाट कहिलेकाहीँ समन्वय गरिरहेको हुन्छन् भने समन्वयको कुरा गर्दाखेरि चाहिँ अब पत्राचारको माध्यमबाट अब इमेलहरूबाट यो चाहिँ अब औषधि ढुवानी गर्नु पर्यो, खाद्यान्न ढुवानी गर्नु पर्यो, यो विषयमा चाहिँ अब हामीले उहाँहरूसँग त्यसरी इमेल अर्थात् सञ्चार माध्यम त्यस्तो किसिमले चाहिँ हामीले समन्वय गर्ने प्रयास चाहिँ गरेका छौँ।
हजुर
तर सबै पालिकाका प्रमुखहरूलाई एक ठाउँमा भेला गराएर अनि त्यसपछि हामीले यसलाई समन्वय गर्ने काम भन्ने चाहिँ अब एउटा हाम्रो सदरमुकामसम्म आइपुग्न टाढाको पालिकालाई 5-6 दिनसम्म लाग्ने भएको हुनाले त्यो चाहिँ सम्भावना छैन।
हुन्छ सीडीओ साहब, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। र जति पनि आम सर्वसाधारणहरूले जिज्ञासा राख्नु भएको छ, विशेष गरी हुम्ला जिल्लाका सर्वसाधारणहरूले उहाँहरूको जिज्ञासा शान्त गर्नको लागि, उहाँहरूको जिज्ञासालाई सम्बोधन गर्नका लागि यहाँले थप तदारुकता देखाउनुहुनेछ भन्ने कुरामा हामी विश्वास लिन चाहन्छौँ र यहाँको समयका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्दमा हुनुहुन्थ्यो हुम्ला जिल्लाका प्रमुख जिल्ला अधिकारी विनिता भट्टराई र उहाँसँग खास गरी हामीले त्यहाँबाट एकजना सर्वसाधारणले आफ्नो जिज्ञासा राखिसके पश्चात उहाँसँग हामीले समग्र हुम्ला जिल्लाको स्थिति, यति बेला लकडाउन चलिरहँदा हुम्ला जिल्लामा अपनाइएको सुरक्षाका सतर्कताहरू र यसको निगरानी के कस्तो भइरहेको छ र समग्र हुम्ला जिल्लाको आम सर्वसाधारणहरूको जिज्ञासा शान्त गर्नको लागि उहाँहरूले गरिरहनु भएको पहल के कस्तो छ भन्ने विषयमा जानकारी लियौँ।